महिलाहरूको जुन प्रजनन अङ्गमध्ये एउटा हो, जसबाट चाहिँ अन्डा निस्किन्छ अनि जुन अन्डाबाट चाहिँ बच्चाहरू जन्मने भनेपछि एउटा महिलाहरूको एउटा प्रजनन अङ्गमध्ये एउटा डिम्बाशय हो। अनि यदि त्यसमा क्यान्सर लाग्यो भने चाहिँ अनि यसलाई डिम्बाशयको क्यान्सर भनिन्छ। भन्नाले चाहिँ जुन हामीले one of the gynecological cancer नै भनिन्छ, जसलाई रिप्रोडक्टिभ अर्ग्यानमा लाग्ने क्यान्सर हो। र अब यो जुन डिम्बाशयको क्यान्सरको चाहिँ अहिले हामीले नेपालमा हेर्ने हो भने चाहिँ अरू जुन महिलाहरूमा लाग्ने क्यान्सरभन्दा अलिकति कम चाहिँ हो भन्नाले चौथो या पाँचौँतिर आउँछ। जुन पहिलो चाहिँ अरू नै छ, जस्तै अहिले पाठेघरको लङ क्यान्सर, पाठेघरको मुखको क्यान्सर भयो र अर्को भन्ने हो भने चाहिँ जस्तै स्तन क्यान्सरहरू अलिक बढी देखिन्छ, तर यो चाहिँ अलिकति चौथो या पाँचौँतिर आउँछ। एक्ज्याक्ट हाम्रो डाटा चाहिँ छैन, जस्तै बाहिर जस्तो नेपालमा छैन, तर जति पनि यो क्यान्सर हस्पिटलहरूको डाटाहरू हेर्दाखेरि चाहिँ चौथो या पाँचौँतिरमा आउँछ यो क्यान्सर। सबभन्दा गाह्रो हाम्रो यो डिम्बाशयको क्यान्सरमा गाह्रो भनेर नै यसको स्पेसिफिक सिम्टम्स हुँदैन। सिम्टम्स भन्नाले कस्तो भने बिरामीले आफैलाई थाहा हुँदैन, मतलब कि मलाई यो क्यान्सर लाग्यो कि भन्ने शङ्का गर्ने ठाउँ धेरै नै कम छ। तर पनि अब अहिले अब यदि अब यो आज अवेरनेसले हेर्दाखेरि चाहिँ जुन यो पाठेघरको मुखको क्यान्सर, सरी पाठेघरको डिम्बाशयको क्यान्सर लागेपछि चाहिँ कस्तो हुन्छ भने तपाईँलाई सुरुकोमा त के पनि नै थाहा नै हुँदै हुँदैन, तर अलिअलि चाहिँ थाहा हुने भनेको चाहिँ गुण हुन्छ भने पेट अलिकति फुलेर आउने, जुन ग्यास्ट्रिकको हुन्छ नि, अलिक खाना मन नलाग्ने, वाक वाक आउने, अलिकति खाना खाने बित्तिकै पेट ढुस्स हुने या त तपाईँको पेट फुलेर आउने, यस्तोहरू चाहिँ हो। जुन चाहिँ कस्तो हुन्छ नि जुन अरूमा पनि हुन्छ, जरुरी छैन कि तपाईँको यही पाठेघरको डिम्बको क्यान्सरमा मात्रै यो हुन्छ। तर पनि हामी अहिले के भन्न चाहन्छौँ, यदि तपाईँलाई जस्तै ग्यास्ट्रिकको भनेर औषधिहरू खानुहुन्छ घरैमा, आजकल त सबै ओभर the counter भन्छ, औषधि पसलबाट पनि लिएर पनि होइन, तपाईँलाई 10-15 दिनसम्म पनि पेट अप्ठ्यारै भइराख्यो, गाह्रो भयो, पेट फुल्या जस्तो भयो, खाना खाने अलिकति खाना खाने बित्तिकै पेट ढुस्स भयो भने चाहिँ तुरुन्त गएर जचाइहाल्नु। त्यो गर्यो भने चाहिँ कमसेकम एकदमै ढिला नहुने सम्भावना हुन्छ। युजली यो डिम्बाशयको क्यान्सरहरू जुन चाहिँ अलिक डरलाग्दो खालको भनेको चाहिँ एज भइसकेपछि नै हो। भन्नाले धेरै जसो देखिरहेको भनेको 40 एबभ होइन, भन्नाले 50-60 इयर्सहरूमै बढी देखिन्छ। जुन चाहिँ अलिक डरलाग्दो खालको, मतलब यसलाई लेम्यान टर्ममा हेर्ने हो भने चाहिँ जस्तै एपिथेलियल क्यान्सर भनेको चाहिँ अलिकति एग्रेसिभ टाइपको डरलाग्दो जुन रिल्याप्स हुने हुन्छ भन्नाले चाहिँ यसलाई हामीले चाहिँ किमो रेसिस्ट्यान्ट भन्छौँ, भनेको छिटो फर्केर आउने रोग हुन्छ। तर जुन कम एजमा हुन्छ भन्नाले 20 वर्षभन्दा अगाडि, इभन कतिको त हामी इभन 10 वर्षको बिरामीहरूमा पनि अपरेसन गर्नु परेको छ, त्यसमा चाहिँ जर्म सेल बढी हुन्छ, एपिथेलियल एकदमै कम मात्रै हुन्छ। जर्म सेल क्यान्सर भनेको पनि डिम्बाशयको एक किसिमको एउटा वान अफ the cancer नै हो, तर त्यसमा चाहिँ के हुन जान्छ त भन्दाखेरि तपाईँलाई किमो सेन्सिटिभ हुन्छ र इभन स्टेज 4सम्म पनि अलमोस्ट निको पार्ने प्रावधान हुन्छ, भन्नाले त्यति छिटो फर्केर आउँदैन। त्यसै कारणले गर्दा कम उमेरमा यदि छ भने चाहिँ जर्म सेल बढी हुन्छ र त्यो बेलामा चाहिँ हामीले तपाईँलाई कस्तो हुन्छ नि अलि धेरै क्योर गर्न सक्ने सम्भावना चाहिँ बढी हुन्छ। यस्तो छ, दुई किसिमले कोरिलेसन छ, मतलब भन्नाले डिम्बाशय र पाठेघर त सँगसँगै नै हुने भएकोले डिम्बाशयको क्यान्सर हुने बित्तिकै तपाईँको त्यो तुरुन्तै पाठेघरमा सरिहाल्छ, एउटा भयो होइन तपाईँको, त्यसले गर्दा त्यसले पाठेघर पनि बिगारिसकेको सम्भावना धेरै छ। र अर्को र इभन सर्भिक्समा पाठेघरको मुखसम्म पनि जाने भनेर पनि छ। र अर्को चाहिँ कुनै कुनै चाहिँ हर्मोन निकाल्ने क्यान्सर पनि हुन्छ डिम्बाशयको, त्यसले गर्दा पाठेघरको ब्लिडिङहरू गराउँछ जुन, नत्र अदरवाइज चाहिँ तपाईँको पाठेघरले गर्दाखेरि चाहिँ सरेर पाठेघरमा केही समस्या आउने बाहेक चाहिँ अर्को हर्मोन निकाल्यो भने चाहिँ पाठेघरमा ब्लिडिङहरू चाहिँ गराउने या त अरू केही समस्याहरू चाहिँ गराउने चाहिँ हुनसक्छ। दुई तिनवटा चाहिँ म यसमा के भने जुन अघि हामी बिचमा पनि कुरा गरेको छौँ कि तपाईँलाई के भनेको छ भने जस्तै कसैले तपाईँलाई डिम्बाशयको ट्युमर छ भन्ने बित्तिकै तुरुन्त अपरेसनहरू नगराइहाल्नु। धेरै जसो हाम्रोमा अहिले आइरहेको चाहिँ कस्तो भने एक त अब यस्तो चाहिँ क्यान्सर हस्पिटल भनेर नेपालभरि नै कमै मात्रै त छ नि, ठ्याक्कै क्यान्सर मात्रै भनेर डिल गर्ने। र अर्को चाहिँ मैले एउटा यसमा के तपाईँलाई भन्छु भने एउटा फ्रोजन बायोप्सीको कन्सेप्ट छ। यो चाहिँ म के भनेको भने चाहिँ अब सिम्पल भाषामा गर्दाखेरि चाहिँ कुनै पनि क्यान्सर हो कि होइन पत्ता लगाउने बायोप्सी बाहेक केही पनि उपाय छैन, बायोप्सी नै गर्नुपर्छ। अब यो डिम्बाशयको त पेटभित्र छ, अनि युजली हामी चाहिँ के भन्छौँ भने पेटभित्रको डिम्बाशयमा कसैले तपाईँलाई सिस्ट छ, ट्युमर छ भन्यो भने चाहिँ पेटभित्र चाहिँ त्यो तपाईँको एफएनएसी या त बायोप्सीहरूभित्र चाहिँ किनभने या त पेटै चिर्नु पर्यो, अदरवाइज जुन एफएनएसीहरू चाहिँ हामी नगर किन भन्छौँ भने यदि स्टेज 1 मात्रै छ र त्यो ओभेरियन क्यान्सर हो भने चाहिँ बाहिरबाट सुई राखेपछि त्यो स्पिल हुन्छ, तर त्यसले स्टेज बढाइदिन्छ। त्यसले गर्दाखेरि ट्रिटमेन्ट गर्न गाह्रो किन हुन्छ भने त्यो फर्केर आउँछ। एकचोटि यदि ओभेरीमा मात्रै छ, जसलाई स्टेज 1 भनिन्छ, जुन बाहिर कहीँ पनि फैलिएको छैन भने तपाईँको ट्रिटमेन्ट गर्न सजिलो हुन्छ, इन the sense त्यो छिटो फर्केर आउँदैन स्टेज 1मा चाहिँ। तर तपाईँले त्यहाँबाट एफएनएसी गरिदिइसकेको छ भने चाहिँ त्यो फैलिन्छ र त्यो फेरि बिरामीले ट्रिटमेन्ट गरे पनि फर्केर आउने हुन्छ। त्यसै कारणले युजली हामीले चाहिँ हाम्रो हस्पिटलमा चाहिँ के गर्छौँ भने अहिले फ्रोजन बायोप्सी भन्ने कन्सेप्ट छ। त्यो भनेको चाहिँ 15 मिनटमा युजली तपाईँहरूको के हुन्छ, कहीँ अपरेसन गरायो, गरेपछि के हुन्छ 15 दिन 20 दिनपछि बायोप्सीको रिपोर्ट आउँछ, ए तपाईँलाई क्यान्सर लागेछ अनि क्यान्सर हस्पिटल जाऊ, यो चाहिँ धेरै आउँछ। अनि फेरि फर्केर आएपछि हामीले फेरि दोहोऱ्याएर अपरेसन गर्नु परेको छ। त्यो बेला बिरामीको खर्च पनि बढ्यो, बिरामीको लागि गाह्रो, र इभन हामी आफैलाई पनि सर्जनलाई एकजनाले अपरेसन गरिसकेको ठाउँ फेरि त्यहाँ अपरेसन गरेर हामीलाई पनि गाह्रो हुन्छ, किनभने आन्द्राहरू सबै टाँसेको हुन्छ, कम्प्लिकेसन गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि यदि अलिकति पनि तपाईँलाई सिटी स्क्यानहरूमा, आजकल त धेरै जसो अल्ट्रासाउन्ड सिटी स्क्यानमै पनि कम्प्लेक्स मास छ, क्यान्सरको शङ्का छ लेखिदिएको हुन्छ धेरै ठाउँमा। त्यस्तो छ भन्यो भने चाहिँ प्लिज क्यान्सर हस्पिटलमै जानु, जहाँ चाहिँ फ्रोजन बायोप्सीको छ। भन्नाले हाम्रो फ्रोजन बायोप्सी भनेको चाहिँ तपाईँलाई लेमानमा कस्तो हुन्छ भने हामीले अपरेसन गर्छौँ, ट्युमर झिक्यो अनि ल्याबमा पठाउँछौँ, अनि 15 मिनटमै उहाँले क्यान्सर छ कि छैन भन्ने रिपोर्ट आउँछ। यदि क्यान्सर छैन र बिनाइन मात्रै हो भने त्यति ट्युमर निकाले पुग्यो, तपाईँको अरू फर्दर सर्जरी गर्नै पर्दैन। तर क्यान्सर छ भने चाहिँ तपाईँको सबै त्यो क्यान्सर फैलिने बाटोहरू हुन्छ या त तपाईँको अरू सबै भनेको ठुलै अपरेसन गर्नुपर्छ ताकि बिरामीलाई एकैचोटिमा होस्। र यही एउटा यस्तो क्यान्सर हो जहाँ चाहिँ फर्स्ट सर्जरी जति राम्रो गरे बिरामीलाई त्यति राम्रो हुन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।